खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल अहिले दक्षिण अमेरिकी मुलुक भेनेजुएलाको कारणले गर्दा निकै चर्चामा परेको छ र त्यहाँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले वक्तव्य जारी गरे। त्यसैलाई टेकेर सरकारले वक्तव्य जारी गर्यो र त्यसमा वाद विवाद चलि नै रहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको बैठकले अब प्रचण्डजीले जुन वक्तव्य जारी गर्नुभएको थियो भेनेजुएलाको सन्दर्भमा, त्यो वक्तव्य ठिक छ भनेर उसले अनुमोदन गरेको छ। यसपछि नेपालमा दुई खालको बहस भएको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टीभित्र रहेका नेताहरूले हामी साम्राज्यवादको संरक्षण गर्ने, त्यसलाई सपोर्ट गर्ने कि समाजवादीलाई गर्ने भनेर त्यसमा उनीहरू अड्डी लिइरहेका छन् र उनीहरूभन्दा बाहिर रहेका तबकाहरू जस्तो नेपाली कङ्ग्रेसले संसदीय दलको बैठकमै बसेर अमेरिकाको सपोर्ट गरे उसले। योले दुई कित्तामा नेपाल पनि विभक्त गरिदिएको छ। यो दुई कित्तामा विभक्त गरिरहँदाखेरि पनि मानिसहरूले निकै ध्यान दिएर हेरिरहेको पात्र चाहिँ यति बेला प्रचण्डजी छन् र प्रचण्डले त्यति बेला वक्तव्य जारी गरे जति बेला नेपालमा प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवै थिएनन् र उनी स्वयं पनि ज्वरोले थलिएर बसेका थिए। त्यस्तो बेलामा जारी गरेको वक्तव्यको मूल आशय के थियो? प्रचण्डले किन त्यसरी हतारिएर वक्तव्य जारी गरे त? यसको पछाडिको कारण के थियो? आजको अङ्कमा हामी यहाँ अलि बढी प्रवेश गर्नेछौँ र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा डाक्टर विष्णु दाहाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रधानमन्त्री डाभोसमा हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री पनि डाभोसमा हुनुहुन्थ्यो स्विजरल्यान्डको, र यहाँनिर प्रचण्डजी बिरामी हुनुहुन्थ्यो। त्यो बेलामा प्रचण्डजीले वक्तव्य जारी गरिदिनु भयो जति बेला नेपालमा भेनेजुएलाको सन्दर्भमा खास बहस, टीका टिप्पणीहरू, विश्लेषणहरू पनि भइ नै राखेका थिएन। जरुरी के थियो त्यसरी जारी गर्नुपर्ने?
यस्तो देखिन्छ, हामीले पहिले सुरु चाहिँ भेनेजुएला दक्षिण अमेरिकी एउटा मुलुक हो जहाँ चाहिँ कम्युनिस्ट शासन छ, हैन? र हाम्रो मुलुकमा पनि यति बेला दुई तिहाई कम्युनिस्ट सरकार छ ठ्याक्कै।
हो।
एउटा त्यो कारणले एउटा हामी भन्छौँ नि गुड से गुडविल स्टेटमेन्ट भन्छु एउटा चाहिँ, हैन? उसको लागि चाहिँ समर्थनको रूपमा एउटा वक्तव्य जारी भएको देखिन्छ। एउटा चाहिँ त्यो एउटा तब्का चाहिँ त्यो हो। अर्को चाहिँ के रह्यो भने मेरो बुझाइमा प्रकाशजी, यो प्रचण्डको विज्ञप्ति अलि अर्ली भन्छौँ हामी, होइन? तर मलाई चाहिँ के लाग्छ भने प्रचण्डले यो अहिलेको परिस्थिति हेरेरै हो र त्यसको तीनवटा सिग्निफिकेन्स छ जस्तो लाग्छ।
कस्तो जस्तो?
एउटा मुलुकभित्र मुलुकको राजनीति प्रचण्ड केन्द्रित छ भन्ने प्रमाणित गर्नु पनि थियो। अर्को नेपाल कम्युनिस्ट पार्टीको एकीकरणभित्र दुईटा को पाइलट भन्छन् नि, होइन? एउटा जेटको दुईटा को पाइलटभित्र को चाहिँ मेन पाइलट हो भन्ने पनि त्यहाँभित्र आफैमा पनि अन्तर्विरोध छ के। जस्तो हामीले कसले हेर्दाखेरि कोसँग शक्ति छ भन्दा जसले हेर्दा पनि दुइटै अर्धसत्य मात्र छ नि, हो त्यसलाई पनि प्रमाणित गर्नु थियो प्रचण्डलाई को शक्तिशाली भन्ने कुरा। तेस्रो भनेको यो विज्ञप्ति मार्फत प्रचण्डले अन्तर्राष्ट्रिय समुदायलाई नेपाल कम्युनिस्ट पार्टीको सरकार र पार्टी मेरो ग्रिपमा छ भन्ने मेसेज दिनु पनि थियो कि। मलाई चाहिँ लाग्छ यी तीनवटा सिग्निफिकेन्ट मिनिङका आधारमा प्रचण्डको स्टेटमेन्ट चाहिँ थियो जस्तो लाग्छ।
प्रचण्डजीले जुन वक्तव्य जारी गरे भेनेजुएलामा, त्यहाँको सत्तारूढ गठबन्धन अहिलेको राष्ट्रपति मदुरोकै समर्थनमा, यसको मतलब चाहिँ मैले यो वक्तव्य जारी गरिसकेपछि मेरै वरिपरि पार्टी आउँछ कि आउँदैन र यो सन्देश दिउँ भनेर यो रिस्क गेम उनले खेलेका हुन्।
दुइटै हो। एउटा त त्यो विज्ञप्तिले के हो भने कम्तीमा कम्युनिस्ट शासनको हामी कम्युनिस्ट सरकारको नेतृत्व लिनेले समर्थन गर्नुपर्छ भन्ने एउटा मेसेज भयो। त्यो चाहिँ हाम्रो म्यानिफेस्ट भयो देखिने चाहिँ। र अर्थ चाहिँ त्यसको के रह्यो भने मैले दिएको विज्ञप्तिमा सरकार कसरी आउँछ, मैले दिएको विज्ञप्तिलाई कसले खण्डन गर्छ, एउटा टेस्ट पनि हो।
प्रचण्डजीकै वरिपरि आए त पार्टी त्यसो भएदेखि?
अब मलाई लाग्छ यदि अर्को कसैले त्यो विज्ञप्ति दिएको भए सायद विपक्षमा पार्टीले निर्णय गर्न पनि सक्थ्यो होला, सरकारले त्यसको विपक्षमा पनि गर्न सक्थ्यो होला नि।
तर प्रचण्डजीले वक्तव्य जारी गर्नुभयो, त्यो वक्तव्य जारी गरेपछि अमेरिकाले त्यसमा स्पष्टीकरण माग्यो, नेपाल सरकारसँग पनि सरकारको धारणा के हो भनेर माग्यो र सरकारले त्यसमा एउटा वक्तव्य जारी गर्यो। सरकारले जारी गरेको वक्तव्यले चाहिँ फेरि प्रचण्डजीले जारी गरेको वक्तव्यलाई अनुमोदन गर्दैन, त्यहाँनिर उसले अलिकति फरक मत राखेको छ, बीचमा बसेर बोलेको छ त्यो वक्तव्य।
हो, पक्का हो। हामी असंलग्न नीति र नि हो एउटा कूटनैतिक मर्यादाभित्र त एउटा देश त रहन्छ नि त, चाहे त्यसको शासन गर्ने पार्टी त फरक हुन्छ, देश स्टेट त कन्सट्यान्ट हुन्छ नि। नेपाल राज्य त कसले शासन गराएको छ भन्दा शासकको आफ्नो धारणा हुन्छ होइन, देशको आफ्नो धारणा हुन्छ।
होइन प्रचण्डजी, होइन प्रचण्डजीको वक्तव्यलाई आज यसरी समर्थन गर्नु थियो भनेदेखि सरकारको तर्फबाट पनि त्यो विज्ञप्ति त ठिकै छ नि त भनेर आउँथ्यो होला नि त।
हो, यही हो हामीले कम्युनिस्ट डायलेक्टिजम भनेकै यही हो कि एउटा दुइटै विरोधाभास छ नि त, एउटासँग अर्को कुरा मिल्दैन नि, तब दुवै सत्य भनेर बुझ्नु नै हाम्रो अहिलेको छ नि। अहिलेको सरकारले लिएको नीति र हाम्रो कम्युनिस्ट सिद्धान्तभित्रमा देखिने विरोधाभासपूर्ण कुरै यही हो। दुवै अर्ध सत्य हो। सरकारले गरेको पनि ठिक हो, प्रचण्डले गरे पनि ठिक हो भन्ने त अहिले कम्युनिस्ट पार्टीका कार्यकर्ता त्यही भनिरहेछन् नि। तर दुइटै पूर्ण रूपमा ठिक र सही त होइन नि, दुवै अर्ध सत्य हो नि होइन। तर सरकारले गरेको कुरा चाहिँ के छ भने राज्यलाई केन्द्रमा राखेर गर्ने भएर सरकार बाध्यकारी भएर उसले यो विज्ञप्ति निकाल्नै पर्यो। तर उसको इन्ट्रेस्ट चाहिँ के थियो भन्दा प्रचण्डकै लाइनमा, किनभने त्यो कम्युनिस्ट पार्टीले शासन गरेको छ, शासक को भन्नेमा चाहिँ त्यसले जस्टिफाई गर्यो।
त्यो प्रचण्डजीले वक्तव्य निकाले, उनी त्यसकारण पार्टीभित्र प्रभावशाली छन्, त्यसकारण नेकपाको हिजो बसेको बैठकले त्यसलाई अनुमोदन गर्यो कि नेकपाको होलसेल नेता कार्यकर्ताहरूको त्यहाँ कम्युनिस्ट शासन छ, कम्युनिस्ट सरकार छ, त्यसलाई हामीले समर्थन गर्नुपर्छ भन्ने मनमुटुले त्यही भन्यो अनि त्यसकारण गरे।
एकदम यो यसो छ, हाम्रो इन्टरनेसनल कम्युनिटीभित्र चाहिँ के देखियो भन्दा नेपालले छ नि सरकारको धारणालाई नै अफिसियल मान्छ होइन। इन्टरनेसनल कम्युनिटीभित्र हामी जुन असंलग्न नीति अन्तर्गत पर्छ त्यो हो। र अब हाम्रो आन्तरिक राजनीतिमा रहेछ नि, हाम्रो क्षेत्रीय राजनीतिमा चाहिँ के हुन्छ भने प्रधानमन्त्री र प्रचण्डको दुइटै अध्यक्ष हुन् नि एउटै पार्टीका होइन, को पाइलट भन्छन् उहाँको भाषामा। त्यो जेटको निर्णयकर्ता चाहिँ को हो त, कसको निर्णयमा जेट कुदेको छ भन्ने चाहिँ यो भित्र र बाहिर दिने एउटा म्यासेज चाहिँ प्रचण्डको स्टेटमेन्टलाई हिजो अनुमोदन गरेरले चाहिँ प्रमाणित गर्दछ।
को पाइलट मध्ये मेन पाइलट को रहेछ?
मेन पाइलट त प्रचण्ड देखियो नि, होइन र? किन स्टेरिङ चाहिँ केपी ओली, अहिले सरकारको स्टेरिङ केपी ओलीसँग देखियो होइन। त्यसो हुनाले विवादमा किन पर्ने भन्ने भयो। नभए त यो प्रचण्डलाई स्पष्टीकरणको लागि त अरू कम्युनिस्ट अरू नेताहरूले पनि भन्थे होला नि। भनेको नेकपाभित्र
भनेको चलाउने नेकपाभित्र चलाउने मेन मान्छे चाहिँ प्रचण्ड रहेछन्।
हो। अब यस्तो देखियो नि त, नेकपाभित्रमा प्रचण्डको विरोध गर्ने बित्तिकै के रह्यो भन्दा धेरै नेताहरूले चाहिँ पछि पोर्टफोलियो नपाउने सम्भावना देखियो।
यस्तो पनि हो कि त कारण मैले भन्न खोजेको अर्को कोणबाट पनि हेरौँ, प्रचण्डजीले जे सोचेर त्यो वक्तव्य जारी गर्नुभयो त्यहाँ ओलीजीले पनि त्यही पो सोचिराख्नु भएको थियो कि अर्थात् त्यहाँनिर भेनेजुएलाको अहिलेको सत्तारूढ गठबन्धनलाई नै समर्थन गर्नुपर्छ, त्यही नेतालाई नै समर्थन गर्नुपर्छ, किनभने हामी पनि कम्युनिस्ट उनी पनि कम्युनिस्ट भन्ने उनीहरू दुवैको एउटै मत हो कि त?
दुईटाको एउटा मत त देख्यो त, नभए त त्यहाँनिर त कुरा बाजिहाल्थ्यो नि होइन।
यो मत एउटै भएको हुनाले प्रचण्डजीको वक्तव्यलाई नेकपाले अनुमोदन गरेको
हो, अनुमोदन गर्यो भन्छु म चाहिँ। र अरू बाँकी रहेका अन्तर्विरोधहरू छन् नि, हो म चाहिँ त्यसो भन्छु।
मत एउटै भएको कारणले कि यस्तो हो, कि यस्तो हो कि चाहिँ प्रचण्डजी त्यहाँ प्रभावशाली हुँदै आउनुभयो, अब उहाँको कुरालाई नकार्न सकिँदैन, त्यसकारण अनुमोदन गरौँ भने हो।
किन आखिर कुरा त हामीले रूपमा दिएदेखि पनि सारमा त त्यही नै हो। रूपमा दुईटा लाइन देखिए पनि नि केपी ओलीले सरकारको नेतृत्व गर्दा सरकारको धारणा माग्दा केपी ओलीको धारणा मागे त होइन नि। सरकारको धारणा भनेको सरकारले केलाई भने प्रतिपक्षलाई पनि प्रतिबिम्बित गर्छ नि त,
त्यसो भए नेकपाभित्र अब देखिने गरी प्रचण्ड हाबी भए,
त्यो त प्रमाणितै भइसक्यो त।
प्रमाणित भयो त्यो।
हिजोको घटनाक्रमले त अब यो त प्रमाणितै भयो। यदि
यो भेनेजुएलाको हकमा नि, भेनेजुएलाको हकमा तपाईँको अर्को के छ भने अमेरिकन लबीले लिएको एउटा पक्ष, रुस र चीनको लबीले लिएको एउटा पक्ष। प्रचण्डजीको यो वक्तव्य अहिले जुन नेकपाले अनुमोदन पनि गर्यो, त्यो वक्तव्यले चाहिँ रुस र चीनको तर्फबाट अर्थात् त्यो खेमामा प्रचण्डजी उभिए भन्ने कुरा प्रष्टै देखियो होइन?
मलाई चाहिँ अझ त्यसो भन्दा पनि एसिया र नि एसिया भर्सेस अरू हो जस्तो लाग्छ कि यति बेला चाहिँ। जस्तो हामीले रुसलाई युरेसिया भन्छौँ होइन, युरोप र एसियाभित्र छ नि। जस्तो रसियाको कुरा र यो एसिया सबैभन्दा स्ट्रङ हो। तपाईँसँग योभन्दा अगाडि पनि हामीले यही मञ्चमा कुरा गरेका थियौँ। के थियो भने विश्वको जनसङ्ख्याको नि 2/3 जनसङ्ख्या एसियाभित्रै छ कि, र प्रोडक्सन म्यानुफ्याक्चरिङ पनि एसिया नै हो, र शक्ति महाराष्ट्रहरू र आर्थिक केन्द्र पनि एसिया नै हो।
अनि
हेर्नुहोस्, म्यानुफ्याक्चरिङ पनि एसिया नै, बजार पनि एसिया नै, र त्यसको लागि चाहिँ ह्युमन रिसोर्स पनि एसिया नै। युरोपमा बच्चै जन्माउनु छोडिसके।
अब भनेपछि एसिया शान्त हुँदै गर्दा के हुन्छ, अमेरिकन वार बिजनेस त क्राइसिसमा छ नि त। अब हामीले के हेर्नुपर्छ जस्तो लाग्छ भने मैले अमेरिकन लबी र
अमेरिकन मतलब अमेरिकन वार बिजनेस क्राइसिसमा छ अरे, मतलब
भनेको अर्थ अमेरिकाले उत्पादन त बिस्किट सिस्किट उत्पादन गर्दैन, उसको म्यानुफ्याक्चर भनेको संसारमा हतियार र सफ्टवेयरै हो नि। अब सफ्टवेयरलाई त चाइनिज कम्पनीहरूले पनि काउन्टर गरिसक्यो सफ्टवेयरमा।
सफ्टवेयरमा, हतियारमा चाहिँ
अब उसले वर्ल्ड हतियारमा पनि ऊ आफ्नो लागि त बनायो, तर बिक्री गर्न त अमेरिकाले जहाँ पनि हस्तक्षेप गर्छ।
भनेको अमेरिकाको मेन प्रडक्ट भनेको चाहिँ
वारै हो उसको त, वार बिजनेस हो नि। संसारभरिमा जहाँ युद्ध गर्ने, जहाँ युद्धको कुराहरूलाई लिएर जाने, एकातिर शान्तिको एकदम आह्वान नै आफै गर्ने, युद्ध पनि आफै गराउने, युद्ध गर्नलाई हतियार डोनेसन गर्ने, अनि बाँकी रहेको चाहिँ के छ भन्दा आफू अर्कोलाई हतियार बेच्ने। हतियारको बिजनेस त संसारमा हेर्नु नभए अमेरिकाले लिड गरेको विश्वमा शान्ति उही स्थापना गर्छ, झगडा कसले गर्छ त? यही विरोधाभास छ। यो विरोधाभासपूर्ण कुराहरूमा हामी कम्युनिस्ट डायलेक्टिजमलाई खालि कम्युनिस्ट पार्टीभित्र होइन, चरम पुँजीवादीभित्र नि हेरौँ न, छैन र? छ नि। यो कुराले के छ भने अमेरिकालाई एसियाको जनसङ्ख्यामा युद्ध गराउनु भनेको उसको अहिलेको आर्थिक मन्दीलाई चाहिँ त्यसले केही टेवा पुर्याउँछ भन्ने हो
अहिले केस चाहिँ दक्षिण अमेरिकामा परिराखेको छ, उत्तर अमेरिका र दक्षिण अमेरिकाको ए भेनेजुएलाको लडाउन चाहिँ अमेरिकाले एसियामा चाहिराखेको छ, युद्ध चाहिँ एसियामा चाहिराखेको छ।
एकदम। अब संसार हेरौँ न हामी, अफ्रिका हिजो के थियो, अफ्रिका सबै चाइनिज म्यानुफ्याक्चरिङहरू सिफ्ट भइसके एउटा। अब बजार एसियामा हेर्नु, हामी पूर्वी एसियाहरू हेरौँ न हामीले होइन, एसिया पेसिफिक अमेरिकाको एकदम इन्ट्रेस्ट थियो होइन। अर्को इन्डो पेसिफिक पनि हो नि। अब तपाईँले एसियामा हेरौँ हामीले, दक्षिण कोरिया र जापानलाई र अस्ट्रेलिया लगायत र उसले के गरिरहेको थियो, एसियामा आफ्नो वर्चस्वलाई चाहिँ यी तीनवटा देशमा उसको साझेदारी व्यवसाय थियो होइन। त्यो करिब करिब बिस्तारो कमजोर हुँदै गइसक्यो। अब हामीले यता हेरौँ इन्डो पेसिफिकमा पनि हेरौँ न हामीले, बिमस्टेक पनि कहीँ कतै अमेरिकाहरूको पनि इन्ट्रेस्ट हो भन्ने देखिन्छ। अब त्यसमा चाहिँ के छ भने कतिपय देशमा भारत संलग्न छ, कतिपय देशमा छैन। यही हेरौँ न हामीले, एसिया अफ्रिका कोरिडोरमा जापान र इन्डिया त सँगै काम गरिरहेछ नि। त्यसको फन्डिङ कसले गरिरहेछ भन्दा एडिबीले गरेछ, वर्ल्ड ब्याङ्कको पनि छ। यी कुराहरूले के देखिन्छ भने एसियाको बजारमा अमेरिकनहरू र दक्षिण एसियामा इन्डियाको वर्चस्व खुस्किँदै गएको छ। त्यसको लागि चीनलाई काउन्टर गर्न अमेरिका के चाहन्छ भन्दा पहिले उसले एसिया पेसिफिक ट्राई गर्यो, पछि इन्डो पेसिफिकबाट चाहिँ आफ्नो भूमिकालाई स्ट्रङ गर्न खोज्यो, भनेको पुँजी बजारलाई, अमेरिकन लिड पुँजी बजारलाई चाहिँ बढाउन खोज्यो। अब विश्व बजारमा 2022 सम्ममा चीन पहिलो शक्ति महाराष्ट्र हुन्छ आर्थिक रूपले, दोस्रोको लागि अमेरिका र भारत प्रतिस्पर्धा गर्छ।
आर्थिक रूपले
अहिलेको न्युज बुलेटिनको इन्टरनेसनल न्युज यही छ भने अब भारतलाई पनि के छ भने ऊ रसियासँगको क्याम्पमा पनि छ, यता रिजनल पोलिटिक्समा चीनसँग पनि छ, ऊ इन्डियासँग पनि छ, के ऊ अमेरिकासँग पनि छ।
अमेरिकासँग पनि छ।
भनेको अब हाम्रो देशको र समग्र एसियाको भविष्य भारतको चुनावसँग निर्भर गर्छ। यदि भारतमा मोदीकै टर्म रिपिट भयो भने सी जिनपिङसँग उसको अहिले भइरहेको सहकार्य एकदम अघि बढ्छ। त्यहाँ होइन विपक्षी दल कङ्ग्रेस आयो भने मलाई लाग्छ चीन र भारतको बिच पनि अहिलेकै जस्तो दूरी हुँदैन, दूरी बढ्न सक्छ। त्यसले चीन र भारतको बिच चाहिँ दूरी बढ्नु भनेको त्यो अमेरिकाको लागि फाइदा हो। यसरी चाहिँ मलाई लाग्छ यो समग्र कुराहरूको प्रतिबिम्ब के छ भेनेजुएलाबाट देखिएको छ जस्तो मलाई लाग्छ।
भनेको अमेरिकालाई वार चाहिएको छ,
अमेरिका त निश्चित रूपले वार मार्फत हाम्रो देश, त्यो पनि वार पनि कस्तोमा चाहन्छ भन्दा शक्ति महाराष्ट्रहरू हुँदैछ नि त चीन र भारतको बिच
उसलाई वार चाहिए, तर वारको सन्दर्भमा पनि, तर भेनेजुएलाको सन्दर्भमा त भारतको कुनै स्टेटमेन्ट छैन नि फेरि।
छैन। म तपाईँलाई यसो छ, अझ हामीले भनौँ, अझ हामीले एउटा कुरा के घटना बुझ्नै पर्छ भन्दा अनमिन नेपालबाट ब्याक हुनुमा इन्डिया र चाइना कसरी मिले त? नेपालको युद्ध छ नि हो, जब युद्धबाट शान्ति भयो होइन, अनमिनले त्यसलाई के गर्यो, मिडिएट गर्यो। तर अनमिन एउटा कार्यकाल गरिसकेपछि एउटा टर्ममा चाहिँ छ नि काम गरेपछि अनमिन ब्याक गराउन चीन र भारत कसरी मिले त होइन रिजनल्ली?
दुवै मिले।
किनभने उनीहरूले के बुझाएको छन् भन्दा यो सामरिक महत्त्वमा यदि अमेरिकन र वेस्टर्नहरू पस्यो भने चीन र भारतको बिच सम्बन्ध पनि राम्रो हुँदैन, त्यो दुवैको लागि घातक हुन्छ भन्ने एसेसमेन्ट भयो एउटा। दोस्रो कुरो के भयो भने त्यसपछि जातीय द्वन्द्व कुराहरू आयो, हामी कहाँ मात्र संसारभर के जातीय इस्यु आयो, त्यो फेरि आफैमा रिजल्भ हुँदै गयो। अहिले अफ्रिकामा नि हेरौँ न होइन, सबै आयो नि।
तेस्रो आयो धार्मिक इस्यु आयो, पछिल्लो चाहिँ हाम्रो होली वाइन होइन, इन्डो पेसिफिककै कुरा आयो, संसारभर आयो। अब ठ्याक्कै के छ भने यी तिनैवटा कुरामा चीन र भारतको चाहिँ कमन इन्ट्रेस्ट मिल्छ भन्छु कि। किन भन्दा पश्चिमाहरूलाई नेपालमा चाहिँ कुनै पनि इस्युमा नछिराउने हो भने उनीहरू दुईटालाई चाहिँ के हुन्छ भने आफू सुरक्षित महसुस गर्छन्,
पश्चिमाहरूलाई छिर्न नदिनको लागि चीन र भारत दुवै तयार छन् नेपालमा, खास गरी नेपालमा।
तयार हुने नेपालको केसमा र दक्षिण एसियामा पनि त्यही देखिन्छ
भनेको यो सहकार्य चीन र भारतको बिचमा छ।
छ। म त्यस कारणले चीन र भारतलाई नेपालको यो राजनीतिको मियो समात्नको लागि प्रचण्ड चाहिँ कमन क्यान्डिडेट हो जस्तो चाहिँ मेरो आर्ग्युमेन्ट छ। यो कुरा म पहिले चीन र भारतकै कमन क्यान्डिडेट भनेको प्रचण्डले लिड गर्यो भने
कसको कमन क्यान्डिडेट? चीन र भारत दुवैको कमन क्यान्डिडेट अब प्रचण्ड हुने।
प्रचण्ड हो। मलाई के लाग्छ भने आफ्नो देशको त सम्बन्ध हुन्छ नि त होइन, पार्टीभित्र पनि हुन्छ, तर पार्टी नमिले पनि कम्तीमा के हुन्छ भने आफ्नो नेसनल इन्ट्रेस्टलाई चाहिँ लागू गर्न सजिलो मान्छे को भन्दा प्रचण्ड हुन सक्छन्।
तर चीनलाई बुझ्ने मानिसहरू चाहिँ प्रचण्डजीलाई चीनले एक्सेप्ट गर्दैन भन्छन् होइन?
अहिलेसम्म को देखियो त अरू?
अनि अस्ति चीन जाँदाखेरि प्रचण्डजीलाई खास वास्ता त गरेन नि।
यसो छ, वास्ता गर्नु भनेको त्यसको एउटा कोड अफ कन्डक्ट हुन्छ कि। मलाई के लाग्छ भने म त यो मार्च भन्छु नि होइन, यो मार्चभित्रमै, मार्च अप्रिलभित्रमा चाहिँ सी जिनपिङ काठमाडौँमा आउने कुरामा मलाई लाग्छ हाम्रो नेपालले नै होमवर्क गरिसकेको जस्तो लाग्छ। उस सी जिनपिङको पनि इन्ट्रेस्ट थियो जस्तो लाग्छ र यो भेनेजुएलाको स्टेटमेन्ट करिब करिब त्यही पेरिफेरीमा हो जस्तो लाग्छ प्रकाशजी। किनभने जस्तो हाम्रो ये हेरौँ न, नेपालमा अमेरिकनहरूले चाहिँ 50 अर्बको जुन छ नि मिलेनियम प्रोजेक्ट छ नि, उसले लन्च गर्नलाई उसले इन्ट्रेस्ट देखाएपछि त्यसलाई ब्याक गर्नको लागि यदि त्यो आयो भने ऊ संस्थागत रूपमा धेरै वर्ष बस्न सक्छ, उसले अहिले भइरहेको कुटनैतिक सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। कम्तीमा त्यो कुराहरूमा चाहिँ छ नि अब चाइनासँग पनि अब त्यो खालको क्यापासिटी छँदैछ भने ऊ आफैले यसमा चाहिँ दक्षिण एसियामा उसको लगानी बढाउँदै गएको छ, टेक्नोलोजीलाई इन्स्टल गर्दै गएको छ, बजार एक्सपान्ड गर्दै गएको छ भने उसले अफ्रिकासम्म लगानी गर्नेले नेपाल किन लगानी नगर्ने भन्नेमा चाहिँ चाइनिजहरूको त्यो इन्ट्रेस्टले कारणले चाहिँ मलाई लाग्छ लगानी सम्मेलनमा अमेरिका भेनेजुएलाको केसले अमेरिका ब्याक गर्ने र चाइनिजहरूले नै त्यसलाई चाहिँ चेयरअप गरेर भारतमा मोदीले जितेपछि त्यो दुवैले चाहिँ यो नेपाललाई चाहिँ छ नि चीन र भारतको बिचको पुलको रूपमा विकास गर्नको लागि चाहिँ अहिले यो घटनाक्रमहरू, यो स्टेटमेन्टहरू यो अगाडि बढिरहेको हो कि भन्ने चाहिँ मैले विश्लेषण गरेको घटनाका आधारमा चाहिँ मैले चाहिँ यही भनिरहेको छु, यो अगाडि पनि भनिरहेको थिएँ।
प्रचण्डजी चाहिँ किन कमन क्यान्डिडेट हुनु पर्यो, जबकि अहिले त हाम्रो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ र उहाँ 5 वर्षको लागि प्रधानमन्त्री हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीको प्रथम अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ।
यस्तो देखिन्छ। अब कम्युनिस्ट पार्टीमा उहाँले त दुईवटा को पाइलट भन्नुभएको छ र उहाँहरूको साझेदारी भन्छ नि क्रिकेटमा जस्तो होइन, यो रन दुइटै दौडिनुपर्छ, दुइटै दौडिनुपर्छ होइन, एउटा मात्र दौडेर रन हुँदैन नि।
दौडेर लिने हुँदैन
उहाँ यो क्रिकेट गेम हो उहाँहरूको अहिलेको, यो क्रिकेट गेममा दुइटै दौडिनुपर्छ। मलाई लाग्छ ओलीभन्दा प्रचण्ड धेरै दौडिनुहुन्छ कि जस्तो लाग्छ कि रन लिनलाई चाहिँ मलाई।
रन लिनको लागि।
अनि त्यसो हुनाले दौडिरहनु भएको छ, अहिले त दौडि नै रहनु भएको छ र अब दौडिन सक्ने क्षमता मसँग छ भनेर अझ प्रुफ गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अहिले प्रचण्डजी दोग्रिराख्नु भएको छ, त्यसको लागि उहाँ कमन क्यान्डिडेट हुन खोज्दै हुनुहुन्छ।
एकदम। अब दुइटैले विश्वास गर्नु पर्यो, दुइटै राष्ट्रले त विश्वास गर्नु पर्यो नि।
भनेको भारतले पनि पत्याउने व्यक्ति, चीनले पनि पत्याउने व्यक्ति, इन्टरनेसनल रिकग्निसन भएको प्रचण्डजी।
यस, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब उहाँ उदय भएर आउने
किनभने यसो त हो, किनभने अब अर्को इस्यु पनि छ हेर्नुहोस् है, प्रचण्डजी त युद्धबाट आउनुभएको नि, उहाँलाई त युद्ध अपराधको पनि केही मुद्दाहरू त छ होइन, अनि इन्टरनेसनल कम्युनिटी र प्रचण्डको बिच त एउटा डिस्टेन्स त त्यसले पनि छ कि, जुन कुरो ओलीलाई छैन भने निश्चित रूपमा ओलीजी प्रचण्डजी भन्दा पश्चिमाहरूसँग नजिक हुनुहुन्छ के, त्यो कारणले पनि इस्युले देखाउँछ नि त।
हो।
त्यसो हुनाले निश्चित अब मलाई लाग्छ प्रचण्डजीलाई इन्डिया र चीनसँग र अलिकति विश्वास गरेको अहिलेको डाइनामिक लिडर भनेर मानेकै त्यही छ र करिब करिब इन्टरनेसनली एक्सेप्ट गरेको कुरा के हो भने अबको राजनीति प्रचण्डकै आसपासमै घुम्छ भन्ने देखिन्छ।
धेरै मानिसहरू चाहिँ प्रचण्डजी भन्दा ओलीजी धेरै चलाख हुनुहुन्छ, खास गरी झापाको मान्छे र राजनीतिक अनुभव पनि धेरै भएको हुनाले ओलीजी धेरै चलाख हुनुहुन्छ भन्छन्। तपाईँको फरक मत देखियो।
मलाई त्यस्तो लाग्छ जस्तो एउटा घटना चाहिँ भन्नै पर्छ कि अहिले यो कम्युनिस्ट पार्टीभित्र नि एउटा कथा हामीले सानोमा सुन्छौँ। अब यो फेरि मैले डिजेबल भनेर होइन, डिफ्रेन्टली एबलको कुरा गर्दैछु। एउटा अन्ध आँखा नदेख्ने होइन, उहाँसँग चाहिँ आँखा नदेख्ने, अर्को चाहिँ खुट्टाले हिँड्न नसक्ने के, तर उहाँहरूसँग फरक फरक क्षमता भएको कि।
दुईटाको बिच अब बाटोमा हिँड्नु पर्दा त दुईटा मिल्यो भने के भयो त भन्दा एउटा आँखा नदेख्नेले खुट्टाले हिँड्न नसक्नेलाई काँधमा बोकेर हिँड्दा उसले भन्दै हिँड्ने भयो, अनि दुइटैको यात्रा चाहिँ अगाडि जाने भयो कि। अनि अब के भयो भने त्यो अन्धोलाई चाहिँ यो मैले लङ्गडा कतिलाई यो खुट्टा हिँड्न नसक्नेलाई मैले कसरी कति बोक्ने भन्ने चाहिँ उहाँलाई दिक्क लाएर चाहिँ आखिर कति मुख चलाउँछ, यसको मुख मात्र चलाउँछ नि, आखिर भारी बोकेर हिँड्ने त म हो भने जस्तो भयो। अनि उहाँले भुइँमा बिसाएर हिँड्न थाल्दा आफै खाल्डोमा परे जस्तो कुरा हो मलाई लाग्छ। उहाँहरूको बिचको त्यो समन्वय भयो भने चाहिँ पार्टी अगाडि जाने हो होइन अहिलेको कन्टेक्स्टमा। तर कसको क्षमता के भन्दा त्यो आत्मपरक हुन्छ क्या। प्रचण्डको लेन्सबाट हेर्दा प्रचण्ड के भूमिका धेरै देखिन्छ, ओलीको लाइनबाट हेर्दा ओलीजी नै धेरै शक्तिशाली र बाठो देखिन्छ होइन। तर अहिलेको घटनाक्रमले के छ भने सरकारको नेतृत्व गरेको कारणले ओलीजी निश्चित रूपमा केही जिम्मेवारीमा छ नि, केही कुराहरू सकारात्मक छन्, केही कुरा नकारात्मक छन् नि त, जस्तो अहिले भ्रष्टाचारकै कुराहरू होइन, यी यावत कुराहरूले चाहिँ ओलीको एगेन्स्टमा धेरै जनमत छ अहिले, किनभने प्रचण्डले त्यो नेतृत्व अहिले लिइसकेका छैनन्, नलिसकेका हुनाले प्रचण्डसँग जनमत बढी देखिन्छ।
अहिले यसरी पनि हेरौँ, अलिक शङ्का, अलि
अब
प्रचण्डजीलाई अलिक शङ्का गरेर हेरौँ है कि यो जनमत अथवा ओलीजीलाई डिफेन्सिभ पार्नको लागि भित्रभित्र कुटिल चाल प्रचण्डजीले खेलेका छन्।
मलाई के लाग्छ भने नि, तपाईँले भन्नुभएको कुरा पनि कहीँ कतै चाहिँ सुनिन्छ होइन, तर हामीले सुनेको भरमा त भन्ने कुरो भएन नि, फ्याक्टमा बोल्नु पऱ्यो। सकेसम्म फ्याक्ट पनि एब्सोल्युट फ्याक्ट त हुँदैन, रिलेटिभ फ्याक्टमा होइन। रिलेटिभ फ्याक्टमा हेर्दा चाहिँ मलाई के लाग्छ भने हाम्रो लिडरहरूलाई चाहिँ नि सबै विषयको बारेमा छलफल गर्ने त्यो एउटा टिमअप छैन क्या। टिमअप भएन थाहा भएन। जस्तो नरेन्द्र मोदीले एकदम एभ्री 15 or 30 डेजमा के गर्छन् भन्दा सम्बन्धित विषयका अनुभव भएकाहरूसँग, खालि विद्वानसँग मात्र होइन, अनुभव भएकाहरूसँग अन्तर्क्रिया गर्छन् कि। त्यसले के दिन्छ भन्दा आफूले गरिरहेको कामको प्रतिक्रिया आउँछ नि त घुमेर आइपुग्दा, मैले गरेको यो भोल्टेजमा गरेको कामको प्रतिक्रिया यस्तो आयो भन्दा गर्ने मान्छेलाई पनि करेक्सन गर्ने बाटो हुन्छ। हाम्रोमा के छ भने नेताहरूको अगाडि एकदम भजन मण्डली छ कि सबैको होइन। अहिले त झन् फेरि कम्युनिस्ट पार्टीभित्र त अरिङ्गाल भन्छन् क्यार, टोक्ने मात्र कि होइन। अनि त्यसले के ल्याउँदैन भने त्यो गएको म्यासेज छ नि, पिपुलको म्यासेज चाहिँ लिडर कहाँ ल्याउँदैन। अनि त्यसले गर्दा नेताले जे गरेको छु मैले सबभन्दा ठिक गरेको छु भन्छ, शक्तिमा बसुन्जेल एउटा घेराले जुन दिन त्यहाँबाट हराउँछ अनि त्यसपछि आफूले गरेका गल्ती आफूले रियलाइज गर्छ कि हो। त्यो मेकानिजम जबसम्म चेन्ज हुन्न नि, त्यो मेकानिजम चेन्ज नहुन्जेलसम्म त्यो जो शक्तिमा बस्छ, जसले सत्ता हाँक्छ ऊ अनपपुलर हुन्छ होइन। म चाहिँ त्यसो हुनाले अहिले ठ्याक्कै
ए भनेको अहिले ओलीजीले सत्ता हाँकिराख्नु भएको सन्देश एकहोरो गइराखेको छ, उहाँ समक्ष पब्लिकको गुनासो फिडब्याकहरू पुगेको छ।
हाँकिराख्नु भएको छ, उहाँ अनपपुलर हुनुहुन्छ, एकरो गइरहेछ छैन। जस्तो तपाईँ र हामीले गरेको कुरा नि पब्लिकको फिडब्याक आएन थाहा पाउने हो।
भनेको चाहिँ यो प्रचण्डजी के अरे ओलीजी जति अनपपुलर अथवा डिफेन्सिभ हुनुहुन्छ, यो फाइदा चाहिँ प्रचण्डजीलाई हुने।
त्यो त को पाइलटमा नि दुईटाले बराबर जिम्मेवारी ल्याएमा एउटा कमजोर छ भने त डेफिनेटली बाँकी त टोटल त फोनै हो नि।
तर सरकारले राम्रोसँग काम गर्न सकेन भनेदेखि यसको जिम्मेवारी ओलीजीको भागमा त पर्न आफ्नो ठाउँमा छ, तर सँगसँगै प्रचण्डजीको भागमा पनि त पर्छ नि।
त्यो त यसो छ नि त, उहाँको पहिलो इनिङ त ओलीको हो नि त, दोस्रो इनिङमा प्रचण्डको हो नि त। उहाँ त्यसको लागि चाहिँ बरु मेकानिजम बनाउँदै हुनुहुन्छ होला, किनभने पहिलो इनिङमा पहिलो ब्याट्सम्यान दुइटै ब्याट्सम्यान त आउट हुँदैन नि, एउटा आउट हुन्छ हो, यस जो स्ट्राइकमा हुन्छ ऊ आउट हुन्छ।
एकजना जो स्ट्राइकमा छ ऊ आउट हुन्छ भनेको। अब यसमा अलिकति जाउँ है, फेरि एकचोटि म भेनेजुएलामा लैजान्छु तपाईँलाई। त्यति बेला प्रचण्डजीले वक्तव्य जारी गर्नुभयो, त्यति बेला जति बेला प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवै हुनुहुन्थेन, त्यो हतारो चाहिँ किन?
यसो छ मलाई लाग्छ हाम्रो more royalist than the king भन्छौँ कि, राजाभन्दा राजावादी खतरा हुन्छन् क्या होइन। रोयलिस्ट चाहिँ त्यो किङभन्दा चाहिँ अझ खतरा हुन्छ क्या। प्रचण्डलाई अब यस प्रचण्डजीले देशको नेतृत्व त लिनु भएको थिएन, यो त कुटनैतिक रूपमा आउनुपर्ने विज्ञप्ति थियो। उहाँलाई के लाग्यो भने हामी त्यो कम्युनिस्ट शासनको विरुद्ध यो के भन्छ अमेरिकी साम्राज्यवादको छिटो हस्तक्षेप र धावा भनेर उहाँले स्टेटमेन्ट ठोकिदिइहाल्नुभयो होइन।
हस्तक्षेप।
अन्त more royalist than the king भन्नुपर्ने ओलीले हो होइन। तर मलाई लाग्छ यो जे जसरी आए पनि नि यो रूप जे देखे पनि सार चाहिँ दुइटाको एउटा सहमतिमा हो जस्तो मलाई लाग्छ, सल्लाह गरेरै सहमतिमा हो जस्तो लाग्छ।
दुवैजना सल्लाह गरेर।
नभएदेखि को पाइलटले नि विमान उडिसकेको छ त्यो दुर्घटना हुनसक्छ भन्ने कुरा त ख्याल गर्नुपर्ने हो नि।
तर मलाई तपाईँले यो त भनिराख्नु भएको छ, तर यसरी अलिकति यो पक्षलाई एकछिन ख्याल गरेर हेर्ने हो भनेदेखि भेनेजुएलाको सन्दर्भमा प्रचण्डजीले निकालेको वक्तव्यको सपोर्ट चाहिँ हिजोको माओवादी तबका ऱ्याङ्क एन्ड फाइलले डिफेन्ड गरिराखेको छ, तर हिजोको एमालेको ऱ्याङ्क एन्ड फाइल मौन देखिन्छ फेरि।
यसो छ नि त, तपाईँलाई यो सबैभन्दा ठुलो प्रब्लम के छ भन्दा पार्टी एकीकरण भएको छैन के। एकीकरणमा त प्रचण्ड लाइन भनेको माओवादी लाइनको त प्रचण्डले त 47% सिट त सुरक्षित गरिदिएको छ नि। अन्त प्रचण्डजीले भनेको कुरालाई नाइ भन्न कसरी सक्छ? जबकि ओलीजीले त 100%बाट 53% राखेर बाँकी 47 त आफ्नो आउट गर्नुपर्ने छ। अनि ओलीजीको कुरामा समर्थन गर्यो भने त्यो फायर हुने मान्छे आफू हुनसक्छ नि। हो, त्यो कारणले गर्दा कहाँ आउँछ प्रतिक्रिया? आउँदैन नि, प्रचण्डको समर्थनमा मात्र आउँछ। अब एमालेबाट को तब्का छ नि, त्यसले पनि प्रचण्डकै लाइनमा समर्थन गर्नुपर्छ।
तर गरेको छैन नि उसले।
हो, गरेको ऊ मौन छ, किनभने यति बेला किन हतारो गर्ने होइन र? त्यस कारण ऊ पनि वेट एन्ड सीमा छ।
अर्को एउटा यसको इन्ट्रेस्टिङ फ्याक्ट अर्को के पनि छ भने नेपालमा जति पनि एनजिओ आइएनजिओहरू छन्, अमेरिकनहरूले फन्डिङ गरेको बढी छन् र त्यो एनजिओ आइएनजिओहरू चाहिँ अब यसलाई नलुकाइकन भन्ने हो भने चाहिँ बढी हिजोको एमालेको
हो, एकदम यस
हातमा बढी छ होइन भन्दाखेरि।
हो।
अनि प्रचण्डजीको यो वक्तव्य आएको छ अमेरिकाको विरोध गर्दै, साम्राज्यवादको विरोध भन्दै, अब फेरि के हुन्छ?
ठ्याक्कै तपाईँले चाहिँ शब्दैमा भन्नुभयो, मैले अब त्यो फेरि कुनै पार्टीलाई चार्जै लाउनु त ठिक नहोला भनेर मैले नभने मात्र हो। र एउटा कुरो चाहिँ के रह्यो भने जो एनजिओ सेक्टर होइन, एनजिओ सेक्टरमा छ, जसले लालन पालन गरेको छ नि त, उसलाई त अप्ठ्यारो छ, बोल्न पनि गाह्रो भयो, अब पक्षमा खुल्न पनि गाह्रो, किनभने देशको परिस्थिति त फरक छ नि त फेरि, त्यो पनि छ। अर्को रिजनल पोलिटिक्सको कुराहरू छ। अर्को कुरा को पाइलटको बिचमा अब फेरि छिटै नेतृत्वमा चाहिँ को आउँछ भन्ने त टुङ्गो छैन। यावत कुराहरूले गर्दाखेरि कतिपय कुराहरू चाहिँ हिडनली हामीले चाहिँ त्यो बडी गेस्चरबाटै बुझ्नुपर्छ, ओरल्ली नभने पनि मौन समर्थनबाटै बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
बुझ्ने के?
बुझ्ने भनेको त प्रचण्डले दिएकै स्टेटमेन्ट चाहिँ नेकपाको अफिसियल हो भन्ने कुरो त आइसक्यो, अनुमोदन भइसक्यो,
अब यसको चाहिँ अफिसियल्ली अनुमोदन भयो, यो चाहिँ नेकपाको अब स्ट्यान्ड बन्यो, पार्टीको बन्यो नि त यो, होइन?
बन्यो एकदम।
अब सरकारको धारणा नि यही हो भनेर बुझ्नु पर्यो।
होइन, सरकारले त दिइसक्यो, असंलग्नताको सिद्धान्तमा जानुपर्छ भन्छ कम्युनिस्ट पार्टी। जस्तो कङ्ग्रेस पार्टीको अर्कै आयो नि त, हो हो, त्यस कारण मैले भने यसो छ, हो ठ्याक्कै अहिले एकदम ठुलो विपक्षी चाहिँ कङ्ग्रेसको को भन्दा सत्तापक्षी भनेको दुई तिहाई हो।
कङ्ग्रेस पार्टीले चाहिँ अमेरिकाको सपोर्ट गर्यो फेरि, यो चाहिँ किन सरकारले यतातिर गर्यो त्यसकारण हामी विपक्ष
उसलाई दुई तिहाईले चाहिँ एकदम टाउको दुखाएको छ, ठिक बेठिक उसले त्यो विवेक प्रयोग नगरिकन के गर्यो भन्दा आफ्नो धारणा दिइहाल्यो,
भनेको सरकारले जे गर्छ त्यसको एगेन्स्टमा दिने, जहाँ जेसुकै गरोस्, अनि अर्काले पानी खायो भने त्यसको बदलामा विष खाइदिने।
एगेन्स्टमा गरौँ हो, किनभने त्यो पनि कुटनैतिक हो होइन, त्यो त अब के खान्छ उसले आफूले विचार पर्ने कुरा हो, तर त्यो पनि कुटनैतिक मर्यादाभित्र त रहेन नि त। प्रचण्डको कुटनैतिक मर्यादाभित्र रहेन भनेर विरोध गर्दा पनि त त्यो आफूले दिए विज्ञप्ति त कुटनैतिक मर्यादाभित्र त रहेन नि त,
काङ्ग्रेसको त्यो धारणा चाहिँ म्याच्योर्ड छ।
छैन। त्यही भएर म भन्दैछु दुवै एक्सट्रिमिस्टहरू हेर्नु न, 100 डिग्रीको बोइलिङ वाटरमा खुट्टा डुबाउनु र 0 डिग्रीको आइसमा राख्नु एभरेजले त केही हुँदैन नि त। हाम्रो राजनीति चाहिँ 100 डिग्रीको बोइलिङ वाटरमा खुट्टा एउटा डुबाउने, अर्को 0 डिग्रीको आइसमा राखेर एभरेज निकालेर ढुक्क हुनेवाला छ क्या, दुइटै घातक हो नि, होइन र? हो, अहिले मैले भनेको कुरा चाहिँ के हो भने दुइटै घातक हो। त्यस कारणले यो एकदम सबैभन्दा कमजोरी के हो भने पार्टी प्रत्येक पार्टी कसले चलाउँछ भन्दा त्यहाँभित्रको मुसलमानले चलाउँछ भन्ने यो प्रमाणित हो। कम्तीमा त्योभित्र कुटनैतिक मर्यादा बुझेको मान्छेसँग गरेको भए यस्ता खालका विज्ञप्ति आउँदैन थियो भन्ने चाहिँ मेरो आर्गुमेन्ट हो।
काङ्ग्रेस र त्यो लाइनका मानिसहरू जसले अमेरिकालाई सपोर्ट गर्छन् उनीहरू के भन्दैछन् भने सरकारको वक्तव्य, प्रचण्डजीको वक्तव्य, नेकपाको वक्तव्यले भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ, अमेरिकाले कुदृष्टि पनि लगाउन सक्छ भनेर अलिकति त्राहिमाम भएको देखिन्छ।
यस्तो देखिन्छ। जस्तो मेरो बुझाइ चाहिँ के हो भने हामीले गर्नुपर्ने के त होइन, हामीले पात्रको कुरा नगरौँ न, चरित्रको कुरा गरौँ के। किन हामी चाहिँ एक्टर बेस्ड मोडलमा छौँ क्या, हामी क्यारेक्टर बेस्ड मोडलमा जाँदै जाएनौँ। हामीले खोजेको त के हो भन्दा पात्र होइन नि, चरित्र कुरा हो। जसले गरे पनि आखिर त्यो अर्को एउटा इन्डिपेन्डेन्ट देशको आफ्नो पोलिटिकल छ नि राइट्सभित्र हस्तक्षेप त ठिक त होइन नि, जसले गरे पनि।
हामी
अर्को फेरि अचम्मको कुरा के छ हेर्नुहोस् है, प्रचण्डको विज्ञप्ति भेनेजुएलाको केसमा आउने, हाम्रो लिपुलेकमा चाहिँ किन नआउने त? त्यो पनि क्वेसन छ होइन र?
छ।
हाम्रै तराईको बोर्डरमा किन नआउने, यो पनि छ नि त क्वेसन त। अनि त्यहाँ चाहिँ राष्ट्रियताको कुराहरू उठाउने, आफ्नोमा चाहिँ नउठाउने हुन्छ र? हो, यी यावत कुराहरू छन्। त्यसकारण हामीले भन्यौँ नि प्रत्येक पार्टीभित्र पनि के चाहियो भने कूटनीतिक सल्लाहकारहरूले छ नि यो भूमिका निर्वाह गर्नु पर्यो। खालि त्यो कूटनीतिक बुद्धिजीवीहरूले खालि मलाई पद चाहियो राजदूत बनाऊ भनेर चाहिँ त्यो लभिङ गर्नु भएन के, नचाहिने कुरालाई नचाहिने नै भन्नु पर्यो। हो त्यो कुरामा चाहिँ प्रत्येक पार्टीको छ नि यो बुद्धिजीवी भन्ने वर्ग चाहिँ चुकेको छ। किनभने प्रचण्डको विज्ञप्तिले पनि त माओवादीसँग नजिक हुनेहरू छ नि, त्यो त्यसमाथि प्रश्न त आयो नि त होइन, त्यसमाथि त प्रश्न आयो नि। अर्को कङ्ग्रेसको पनि आयो नि त, आयो।
त्यसमाथि पनि प्रश्न आयो कि।
यस कारण के भने पार्टी कसले चलाएको छ भन्दा पार्टी चाहिँ आफ्नो पार्टीको चाहिँ मसलम्यानहरूले चलाएको छ भन्ने चाहिँ यो सबै पार्टीहरूको क्यारेक्टरले चाहिँ देखाउँदैछ।
अब यो कुराको डिटरमाइन भनेको चाहिँ केले गर्ने भयो भन्दाखेरि चाहिँ भारतको चुनावले गर्ने भयो।
मेरो आर्गुमेन्ट त त्यही छ। किनभने भारतको चुनावमा यदि मोदी नै रिपिट भयो भने चीन र भारतको बिचको सहकार्यले हामी हाम्रो क्षेत्रीय सन्तुलन र छ नि हाम्रो विकासलाई चाहिँ यी दुइटैको साझेदारीमा अगाडि लाने भयौँ होइन। बिग प्रोजेक्टहरू चाहिँ लन्च गर्नलाई दुवैले सहयोग गर्ने देखिन्छ। इनकेस त्यहाँ विपक्षी दल आयो भने मलाई लाग्छ अहिले चीन र भारतको बिचको दूरी बढ्छ। बढ्ने बित्तिकै अमेरिकाले खोजेको जस्तो सबै ठाउँमा के छ द्वन्द्व मचाउने, हतियार बेच्ने दुइटै समूहलाई होइन, अनि सबैभन्दा पिस र डेमोक्रेसीको आर्गुमेन्ट पनि गर्ने होइन। यी कुराहरू चाहिँ यो डायलेक्टिकल मेथड्सले अमेरिकाले पनि त्यही गरेको छ, कम्युनिस्ट फिलोसफी पनि त्यही छ होइन। यो कुरा चाहिँ स्पष्ट रूपले हामी जस्तो सबैभन्दा सानो देश तर साह्रै महत्त्वको देश भेनेजुएला पनि त्यही छ नि,
हामी चाहिँ अमेरिकासँग उ त गर्न सक्दैनौँ नि।
कसैसँग नि गर्नु सक्दैनौँ, कसैसँग नि गर्नु हुँदैन।
र अब यो वक्तव्यले अमेरिका हामीसँग खुसी हुन्छ त, जस्तो यसमा अलिकति यसलाई सन्दर्भ लिउँ, जस्तो एक महिना पनि भएको छैन कि अमेरिकाको विदेश मन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाउनु भयो इतिहासमै पहिलोचोटि होइन, कि न्युयोर्क बोलाएर छलफल गरेर तपाईँहरू हामीहरू मिलेर जानुपर्छ भनेर एउटा संवाद गरेको र त्यसलाई हामीले निकै धेरै प्रशंसा गरेको, ओहो अमेरिकाले यो लेभलमा हामीलाई रिकग्नाइज गर्यो भनेर। त्यसको हप्ता 15 दिनपछि नै अनि यो खालको वक्तव्य, यो खालको राजनीतिक रसाकसी हामी कहाँ भएको कुरालाई अमेरिकाले नजरअन्दाज गर्छ कि नोटिसमा लिन्छ?
मलाई के लाग्छ भने प्रकाशजी, हामी हाम्रो नेसनल इन्ट्रेस्टमा जाउँ न। अमेरिकाको इन्ट्रेस्टमा हामीले किन ताली बजाउने, चिनको इन्ट्रेस्टमा हामी किन ताली बजाउने, भारतको इन्ट्रेस्टमा हामी किन ताली बजाउने, हाम्रो इन्ट्रेस्टमा हेरौँ न
हाम्रै इन्ट्रेस्टमा, हाम्रै नेसनल इन्ट्रेस्टमा छ यो।
होइन। हाम्रो नेसनल इन्ट्रेस्ट भनेको त हामीले असंलग्न नीति बनाएका छौँ नि त होइन। जस्तो हामीले कुनै पनि एउटा सार्वभौम देशको छ नि को बारेमा हतारो गरेर होइन कि त्यो कूटनैतिक मर्यादाभित्र रहेर विज्ञप्ति निकाल्न पाइयो। त्यो कसले गर्छ भन्दा राष्ट्रको नेता प्रमुखले गर्छ होइन, परराष्ट्र मन्त्रालयले दिन्छ, प्रचण्डले शेरबहादुर देउवाले दिने होइन नि, हो र सरकारले दिने हो नि।
सरकारले दिने
हो त्यो एउटा कूटनैतिक मर्यादा हामीले बिर्सिनुहुन्न एक। दोस्रो कुरो, यो विज्ञप्तिले अर्थ त केही राख्दैन क्या, फेरि राख्दैन।
केही अर्थ राख्दैन।
तर के छ भने त्यसले क्षेत्रीय राजनीतिमा छ नि, जुन हामी त यति सामरिक महत्त्वमा छौँ नि, यसको अर्थ के रहन्छ भन्दा अमेरिका र चिनको ट्रेड वार चलिरहेछ,
हो।
त्यो बिचमा भेनेजुएला फेरि तेल उत्पादन र निर्यात गर्ने राष्ट्र हो, त्यसले फेरि क्युबा जस्तो छ नि कम्युनिस्ट राष्ट्रलाई सस्तोमा तेल दिएर आर्थिक मन्दी भइरहेछ हो होइन र। त्यहाँका जनताले सरकारको पक्षमा पनि विपक्षमा पनि होइन, what ever हामी जनताकै निर्णयलाई मानौँ। बाहिर अर्को हस्तक्षेप भनेको हिजो त्यहाँको अमेरिकन कम्पनीहरूलाई राष्ट्रियकरण गरेको इगो अमेरिकाले साधिरहेछ होइन। अनि त्यसमा हामीले विज्ञप्ति दिएर दिनुको तुक के त? अनि हाम्रो देशको घटनाक्रम नै हामीले त्यस्तै गरिरहेछौँ त, हामी जनताप्रति उत्तरदायी भइरहेछौँ त त्यो विज्ञप्ति दिँदा, पक्षमा पनि विपक्षमा पनि छौँ त। हामीलाई यति बेला भेनेजुएलाको केस होइन, तपाईँलाई वाइट बडीको केसमा भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो नि। हाम्रो हेर्नु न अब के ट्याक्कै म तपाईँलाई भेनेजुएलाको भन्दा नि हामीले म रिक्वेस्ट गर्दैछु है तपाईँलाई, हेर्नुहोस् है
हामी कहाँ चाहिँ यो भेनेजुएला होइन, ठ्याक्कै म तपाईँलाई हो, हामी कहाँ चाहिँ चर्चा अहिले के आइरहेको छ भने बेला न कुबेला भेनेजुएला भनेर अहिले
भेनेजुएला किन भन्दा वाइट बडीको केसले हेर्नुहोस् है, अर्को 20 वर्ष कसैले प्लेन त कुरा छोडौँ चरा पनि किन्दैन। सो अर्को किनभने एयरपोर्ट एकातिर सरकारको नीति हेर्नुहोस् है, एयरपोर्ट थपेको थपै गर्ने, प्लेन किन्न नसक्ने, एयरपोर्टमा लगानी गरे गरे गर्ने, आफ्नो नजिकका मान्छेको जग्गाहरू अधिग्रहण गर्ने, धेरै मूल्यमा दिँदै जाने, एयरपोर्ट बनाउँदै जाने, रिबन काट्दै जाने, प्लेन चाहिँ किन्न नसक्ने। यो परिस्थितिले प्रकाशजी पर्यटनले हाम्रो समृद्धि कहाँ लान्छ खोइ हामीले सोचेका छौँ, सोच्नुपर्ने त्यो होइन भने हो। अर्को कुरा
तर हामी फसी चाहिँ कहाँ रहेछौँ भन्दाखेरि भेनेजुएलामा होइन।
हो यसो त मलाई के लाग्छ भने भेनेजुएलाको इस्युले चाहिँ वाइट बडी, निर्मला हत्या, यी यावत कुराहरूलाई चाहिँ ढाकछोप गर्नलाई चाहिँ यो इस्यु टर्न गरे जस्तो लाग्छ के।
मलाई चाहिँ भित्री हिसाबले नि जानी जानी के अब बिग इस्यु भयो।
जानी जानी यो बिग इस्यु बनाएको।
जस्तो हेरौँ न, कङ्ग्रेसले आन्दोलन गरेपछि त कतिपय आफ्नो पनि चार्ज भएकाहरू छन् नि त लिडरहरू, उनीहरू पनि त आन्दोलनतिर डाइभर्ट भएपछि त्यो विषय केन्द्रीय कमिटीमा उठ्दैन, सहिलो हुन्छ भन्ने पनि होला होइन। यसो हुनाले हामीले पार्टीलाई पनि के गर्नु पर्यो भने क्याडरहरूले नेताहरूलाई इमान्दार बनाउनको लागि चाहिँ इस्युहरूलाई यो भेनेजुएला बेला न कुमेला भेनेजुएला बजिनेला भन्थ्यो नि, हो ठ्याक्कै यो भेनेजुएला भने जस्तो यो छोडेर वाइट बडीतिर हाम्रो नेसनल इन्ट्रेस्टतिर चाहिँ छलफलमा जुट्नुपर्छ भन्नेमा चाहिँ सबै कार्यकर्ताहरूलाई चाहिँ आफ्नो पार्टीभित्र चाहिँ सञ्चार गर्नुपर्ने बेला भइसक्यो भन्छु कि म चाहिँ
अघि तपाईँ भनिदिनुहुन्थ्यो नि कि यो प्रचण्डजी चाहिँ भारतको पनि चीनको पनि कमन क्यान्डिडेट भएर उदय हुन खोज्दै हुनुहुन्छ र त्यो अब नजिक आइसकेको छ भनेर होइन, त्यसलाई अलिकति राजनीतिक रूपमा अलिकति परिभाषित गर्नुहोस् त।
एकदम। यसो छ, अब यो लगानी अहिले तपाईँले भन्नुभयो भने हाम्रो परराष्ट्र मन्त्रीलाई चाहिँ न्युयोर्क बोलाउनु, उसले 50 अर्बको छ नि नेपालमा लगानी गर्नु, अब यी यावत कुराले के देखिन्छ भने अमेरिका स्ट्राटेजिक रूपले नेपालमा चीन र भारतको बिचमा आफ्नो लगानी बढाउँदै सहयोग बढाउँदै आफू यहाँ जम्न खोजेको देखिन्छ कि।
लगानी।
त्यसलाई रिजनली इन्सेक्योर फिल कसले गर्यो भन्दा चीन र भारतले गर्यो। अब मलाई लाग्छ भारत त अमेरिकासँग कतिपय ठाउँमा त पार्टनरै छ होइन, त्यसो हुनाले उसले त्यो सम्बन्ध किन बिगार्ने भन्नको लागि रिजनली चाहिँ डिप्लोमेटिकली हेर्नु, यो बिचमा हेर्नुहोस् मोदी र सी जिनपिङ 15-16 चोटि भेटिसक्यो हेर्नुहोस् होइन, उनीहरूको भेटघाट अहिले यति धेरै ऱ्यापिड छ नि होइन।
नै हो, मैले
अनि अब यसले के गरिसक्यो भने यसले चाहिँ अमेरिकनहरूलाई को लगानीलाई यहाँ ल्याउनु नदिनको लागि आफ्नो लगानी थप्नको लागि चीन र भारत सहमत भएर मलाई लाग्छ यस्ता खालका घटनाहरू चाहिँ हामीले उनीहरूको स्वार्थमा गरे हो कि त्यो पनि कहीँ कतै यसको म्यानिफेस्ट ल्याटेन्ट इन्ट्रेस्ट त्यो हो कि देखिन्छ होइन। तर यदि त्यो हो भने हामीले त्यो 50 अर्ब ल्याउने कुरामा नै सहमति गर्नु हुँदैन, म चाहिँ यस कारणले भन्छु क्या होइन।
त्यसमा त हामी एग्री भयौँ नि होइन।
हामी त्यसमा एग्री हुने, फेरि अर्कोलाई ल्याउनु भनेको हामी चाहिँ प्लेग्राउन्डको रूपमा युज हुनु भएन
त्यो अब प्ले ग्राउन्ड भयो कि भएन त, हामी फेरि युज हुनुहुन्न भनिरहँदा यो प्ले ग्राउन्ड भइ पो सक्या हो कि?
हो भइ यसो देखिन्छ होइन। त्यसो हुनाले मलाई के लाग्छ भने हामीले सुरुमै हामी होमवर्क गर्दैनौँ क्या, त्यस कारणले यो एक वर्ष सरकारले के गर्यो भन्दा रिबन काट्दै र भाषण ठोक्दै बितायो क्या। जस्तो प्रायोरिटी प्रोजेक्टहरू कुन कुन हाम्रो रेल आवश्यक हो किन
यो ओलीजीको ठाउँमा चाहिँ अर्को कोही व्यक्ति भएको भए चाहिँ रिबन काट्ने, भाषण गर्ने को बदलामा अरू केही गर्थ्यो, अनुमान गर्न सक्नुहुन्छ?
होइन, यो मलाई चाहिँ के लाग्छ भने यो जो अर्गनाइजर छ नि उहाँले नै यो पोलिटिसियनहरूलाई चाहिँ छ नि राजनीति गर्न दिनु पर्यो क्या। यो रिबन सिबन काटेर नि यो सेलिब्रेटी बनाउनु भएन क्या होइन, एउटा
नै, त्यो त एउटा पार्ट भयो कि, त्यो त एउटा इभेन्टको पार्ट भयो। यहाँ चाहिँ मैले भनेको ओलीजीको ठाउँमा चाहिँ अर्को कोही व्यक्ति भए एक वर्षमा चाहिँ नेपाल काया पलट हुन्थ्यो,
हुँदैन थियो, होमवर्क हुन्थ्यो भन्नु खोजे मात्र हो। किनभने स्ट्राटेजी त बनाउँथ्यो होला नि,
हुन्थ्यो त्यो चाहिँ। तर हेर्नु त, हामीले धेरैजनाको देखिसकेका छौँ नि शासनकाल, प्रचण्डजीको पनि दुई दुईचोटि देखिसक्यौँ हामीले।
तर 9 महिने थियो नि त। अब यो त 4 वर्ष र फरक हुन्छ नि प्रकाशजी। जस्तो तपाईँ र मसँग सामल ढुक्क छ भने हामी जस्तो अन्धकारमा नि बस्नलाई चाहिँ डराउँदैनौँ क्या होइन। त्यसो हुनाले मलाई के लाग्छ भने त्यो सरकार चलाउनु त मानसिक रूपले पनि ऊ स्ट्रङ हुनु पऱ्यो क्या होइन।
तर ओलीजी पनि त अर्गनाइज्ड मान्छे हो नि, जस्तो उहाँले नाकाबन्दीको बेलादेखि नै आफूलाई फराकिलो पार्दै आउनुभयो र चुनावलाई लक्षित गर्दै भाषणहरू भन्नुहोस्, योजनाहरू भन्नुहोस्, उहाँको पार्टीको मेनिफेस्टो त्यही ढङ्गको थियो भन्दाखेरि फार साइटेड होइन भन्यो भने चुनाव जित्नको लागि उहाँले जति काम गर्नु पर्थ्यो 2-3 वर्षदेखि गरिराख्नु भएको थियो त।
ठ्याक्कै ठ्याक्कै तपाईँलाई भनौँ, हाम्रो लिडरहरू चुनाव जित्न कार्यकर्ताहरूलाई छ नि एकदम भ्रम हाल्न चाहिँ खपिस हुनुहुन्छ। देश निर्माण गर्न र विकास गर्न त त्योभन्दा फरक क्षमता चाहिन्छ नि त।
त्यो फरक क्षमता नभएको कि उहाँहरूलाई परिस्थितिले नदिएको?
खोइ र टिम होइन, यसो छ, परिस्थितिले नदिने खोइ टिम बनाएको, चुनाव जित्ने टिम बन्यो, सबैको इन्ट्रेस्ट मिल्यो, त्यहाँ गएपछिबाट सरकार चलाउनेमा इन्ट्रेस्ट मिलेन, एउटा समूहले सरकार चलायो, अर्को समूह बाहिर बस्यो होइन। सुनाले सबैले यो नेतृत्व हाम्रो सरकार हो भनेर प्रतिपक्षले पनि नलिएसम्म त सरकारले काम गर्न त सक्दैन नि।
टिम भने चाहिँ के पार्टीभित्रको सबै गुटहरू जोडिएको
त्यो गुट र उपगुट भन्दा पनि जस्तो हेरौँ न हामीले
नै, तपाईँले क्यापेबलको सन्दर्भमा भन्नुभयो, टेक्नो अर्थ सुन्नु न, टेक्नोक्राट अहिलेको अर्थमन्त्रीलाई तपाईँ टेक्नोक्राट भन्नुहुन्छ कि नन टेक्नोक्राट भन्नुहुन्छ?
टेक्नोक्राट्स ब्युरोक्राट्स, सुन्नुहोस्, टेक्नोक्राट्स ब्युरोक्राट्स डिप्लोमेट्सहरू खै होइन, मैले उहाँको क्षमतामा क्वेसन त नगरौँ होइन।
तर टेक्नोक्राट त लियो नि त सरकारले।
टेक्नोक्राट भए पनि त यसो देखिन्छ, उहाँको त आफ्नो मोनिटरी पोलिसीमा चाहिँ उहाँको विज्ञता हो नि त।
उहाँले होइन, तर उहाँको छ नि प्रोडक्सन यसरी नबुझौँ होइन, त्यो त सबै उहाँको क्षमता छ होइन, मैले उहाँमा क्वेसन गरेँ।
यो योजना आयोग चलाएको होइन, योजना आयोग चलाएको, गभर्नर भएर राष्ट्र ब्याङ्क चलाएको।
तर यसो प्रोडक्सन इकोनोमीमै छ नि एक्सपर्टै चाहिन्छ भन्ने चाहिँ मेरो कुरा। किन जबसम्म प्रोडक्सन गरिन्न नि, प्रोडक्सनमै नगइकन यो मुलुक विकास हुन्न
मैले भने चाहिँ के भने सरकारले टेक्नोक्रेटहरूलाई साथमा नलिएको अथवा टिममै नराखेको त होइन नि त, राखेको हो नि त।
लिने हो होइन। तर हालैमा होइन डिसिजन कसले गर्छ त त्यहाँभित्र? युवराज खतिवडाले गर्नुहुन्छ त सबै डिसिजन? गर्नुहुन्न नि, विष्णु रिमालले गर्नुहुन्छ धेरै डिसिजन होइन।
एज अ अर्थमन्त्री त उहाँले गर्नुहुन्छ नि।
यो हो नि होइन, यसो देखिन्छ हाम्रोमा के छ भने एउटा कुरो एक्सपर्ट भने यसरी होइन नि, युवराज खतिवडा पनि नेकपाको कार्यकर्ता हो क्या, तर भारतमा फरक रहेछ र चीनमा पनि फरक रहेछ। उसको पार्टीकोसँग उसले कन्सल्टेसन होइन, इन्डिभिजुअल एक्सपर्टसँगै गर्दो रहेछ क्या, इन्डिफरेन्ट मान्छेसँग चाहिँ सुझाव लिनु पऱ्यो नि, अनि पो उसले बायस नभइदिन्छ।
त्यसो भए हामी कहाँ ओलीजीसँग चुनाव जित्ने रणनीति भयो।
होस्, देश राम्रोसँग चलाएर समृद्धिको रणनीति भएन, उहाँको अरू कुरामा खोट नलगाउँ, समृद्धिको रणनीति चाहिँ फितलो रहेछ भन्ने चाहिँ देखियो। अब मलाई लाग्छ उहाँले सोच्नुभयो होला भारत र चीनको बिचबाटै छ नि यो लगानी सम्मेलनमा सी जिनपिङलाई चेयर गराएर मोदीलाई विशिष्ट अतिथि बनाएर चाहिँ बिग प्रोजेक्टहरू लन्च गर्ने उहाँहरू पनि कोसिस चाहिँ गर्नुभएको छ। मैले पाएको छ नि सूचना अनुसार चाहिँ उहाँहरूको त्यो सी जिनपिङसँग चाहिँ कम्युनिकेसन चाहिँ भइरहेछ र मार्चमा चाहिँ लगानी सम्मेलनको छ नि प्रमुख अतिथि सी जिनपिङ बन्ने सम्भावना प्रबल छ। यो कुरा मैले तपाईँको यो फ्लोरभन्दा अगाडि पनि भनेको थिएँ। घटनाक्रम चाहिँ त्यसरी विकसित चाहिँ भएको छ। अब त्यसभित्र कति सफलता हुन्छ अहिलेको भने नि ब्युरोक्राट्स टेक्नोक्राट्सको
सरकारले चाहिँ यो समृद्धिको लागि योजनै नबनाएको कि बनाएको योजनाहरू लागू नभएको?
यसो छ, सरकारले आफ्नो क्षमतालाई चाहिँ छ नि धेरै उपयोग नगरेको, क्षमतालाई किन भएका क्षमतालाई उपयोग नगरेको किन?
आफ्नो क्षमतालाई, भएकै क्षमतालाई पनि किन किन?
हेरौँ न हामीले सबैतिर हामीले के देख्छौँ भन्दा एउटा झुन्डहरूलाई जस्तो यति बेला युवाहरू विदेशिनु पर्ने रोकिनु पर्ने होइन र, सरकारले नीति त त्यो लिनु पऱ्यो नि, 5 वर्षको सरकार हो नि यो त।
तर त्यो रोक्नुभन्दा अगाडि त यहाँ उत्पादन र लगानी र रोजगारीको अवस्था त
हो यस, म त्यही भन्छु। अनि अहिले लगानी गर्ने वातावरण छ त? छ त? कसैले काम गरेर कुनै रिस्क बोक्यो कि अख्तियार लगाइहाल्छ, गर्नेले पनि भ्रष्टाचार नगरी कामै गर्दैन हो। खोइ त्यो वातावरण, त्यो त सरकारको अर्को कुरा। तपाईँलाई हाम्रोमा एउटा काम गर्नलाई चाहिँ 5वटा मन्त्रालय च्यानल गर्ने कसले त छ? तपाईँ एउटा काम गर्नलाई 5वटा मन्त्रालय कोअर्डिनेसन गर्नै पर्छ, त्यो च्यानल गर्छ। यस्तो पोलिसी करप्सन भयो कि त्यो मान्छे काम गर्नु साटो नि बरु बेरोजगार जिन्दाबाद र मुर्दाबाद गरेर आफ्नो जिन्दगी बिताउनु खुसी भइसक्यो कि। काम सुरु गरेको मान्छेले यति हन्ड र तनाव खान्छ हो। अब निजी कसैले लगानी गर्यो भने हे यो सामन्तवादी भनिहाल्छ हो, कसैले के गर्नै पाउँदैन होइन। त्यस हुनाले यो माहौललाई चेन्ज नगरे हुनाले चाहिँ खोइ छ होइन, छ त।
भनेको लगानीको लागि वातावरण नै छैन, लगानी गर्नेहरूलाई प्रोत्साहन छ कि छैन?
अर्को लगानी गर्नेलाई प्रोत्साहन गर्नुहोस्। 3वटा जमिन छ नि, जमिन सेयर मार्केट भन्दा सरकार लगानीको क्षेत्र खोइ प्रोडक्सनको सेक्टर छ। जबसम्म प्रोडक्सनको सेक्टरमा गएन भने त्यो इकोनोमिक साइकलै चल्दैन, त्यसको मल्टिपल बेनिफिट हुन्छ भनेर खोइ त युवराज खतिवडाले त आउनुपर्ने कुरा त्यो होइन र, त्यो सेक्टरमा खोइ गरे। यहाँ जमिनको प्लटिङ रोक्यो भन्ने बित्तिकै विरोध हुन्छ हो, किन भन्दा पार्टीभित्र 60% व्यापारी, 20% अरू बाँकी हो, अनि 20% चाहिँ कार्यकर्ता भएपछि अनि देश कसले चलाउँछ? व्यापारीले चलाउने होइन र। प्रत्येक पार्टीभित्र त्यही छ, व्यापारीले टिकट किन्ने हो अहिले त हो।
भनेको त्यसो भए त यो समृद्धि
अनि यही कुरा म भन्दैछु, त्यो नीतिलाई सरकारले कम्तीमा विधेयक अहिले त 2/3 छ नि त बनाउन सक्छ नि हो, त्यो बनाउने खोइ कोसिस भएको छ र छैन नि हो। अहिले वातावरण खोज्ने भनेको के हो भने यति बेलै समृद्धि चाहिँ भटाभट सिंहदरबार बाँड्ने भने होइन नि। त्यो वातावरणको लागि सरकारले खोइ विधेयकमा होमवर्क गरे, खोइ सबैसँग डायलग गरेर छ।
त्यो
एउटा चिकित्सा विधेयकमा सरकार कति लाग्यो? यो मुलुकमा चिकित्सा शिक्षा विधेयक मात्रै हो गर्नुपर्ने, अरू छैन। खोइ प्रोडक्सन यत्रो पानी बगेर खेर गएको छ, खोइ हामीले पानी प्रयोगको नीतिहरू खोइ ल्याएको छ? यत्रो हाम्रो डाँडाकाँडा यत्रो सिमेन्टको लागि हाम्रो छ नि, खोइ ल्याएको छ? वन कसरी जोगाउनु पर्ने, प्रत्येक प्रदेश सरकारलाई वृक्षारोपणको कार्यक्रम खोइ दिएको छ? छैन। अनि हामी बगेको पानी खेर फाल्छौँ, भएको लाइम स्टोन युज गर्दैनौँ, अनि पेट्रोल अन्वेषणको प्रोजेक्ट चाहिँ फेरि बनाउँछौँ। अनि कसरी तपाईँले टेक्नोक्राट्स सफल भयो भन्नुहुन्छ? छ हो। एक वर्षमा केही चाहेको न, कम्तीमा यसमा एउटा स्पष्ट नीति लिएर समृद्धिसँग जोड्ने एउटा प्लान खोजेको हो।
र त्यो प्लान पाइएन।
पाउनुभयो त आज तपाईँहरू म यहाँ बसेर एक वर्ष अगाडि गरेको कुरा र अहिले पाउनुभयो त भएन नि।
हामी कहाँ बिजनेस भनेको पोलिटिक्सभन्दा बाँकी कुनै बिजनेस नचल्ने भयो। त्यसकारण कसरी हुन्छ सत्ता चल्ने भयो पोलिटिक्स।
एउटै बिजनेस चल्ने भयो पोलिटिक्स, यो अब उद्योगमै परिणत भयो।
यो उद्योगै हो नि। अब उद्योग छैन र ट्याक्स तिर्नु पर्दैन, कमाइ त्यत्तिकै हुन्छ, स्टेज त्यत्तिकै पाइन्छ, सबले तुहार ताली बजाउँछन्। योभन्दा सहिलो बिजनेस के छ? तपाईँ ऋण लिएर काम गर्नुहोस्, गुन्डाले त्यहाँ काम गर्नु दिँदैन, पोलिसीले त्यत्तिकै समात्छ, एउटा फाइल अर्को ठाउँमा सार्नलाई त्यो मान्छे 7 दिन कुद्नुपर्छ, उसको निराशा त त्यहीँ, आशा त निराशामा पर्छ। अनि कसरी मुलुक समृद्धि हुन्छ? मलाई एउटाले बताइदिनुहोस् न। छ हो, हामीले त्यहाँ खोइ काम गरे। युवाहरू यो मुलुकमा कोही बस्नै चाहन्न। जो हामी जस्ता यो उमेरमा बसेर के गरौँ भन्ने नि मौका पाए जान पाए हुन्थ्यो भन्ने भइसक्यो। भने सरकारले एक वर्षमा के गर्छ? फागुन 3 मा त एक वर्ष हुँदैछ त हो। त्यो विषयमा कम्तीमा त्यो इन्भाइरोमेन्ट बनाएको भए अहिले राजनीतिक कोर्सै परिवर्तन हुन्थ्यो नि, होइन र? हो, अहिले चाहेको त यो हो नि।
यो जुन महँगो प्रणाली छ नि हाम्रो, सङ्घीयता त महँगो प्रणाली भन्नै परेन, आफै सङ्घीयतामा गएपछि महँगो भइ नै हाल्यो, करै डबल डबल हुन्छ। त यसलाई धान्न सक्ने त हाम्रो आर्थिक अवस्था हुनु पर्थ्यो नि, होइन?
हो, यसो तपाईँले जबसम्म पानी र सिमेन्ट बेच्नुहुन्न नि तबसम्म कसरी धान्नुहुन्छ? तपाईँसँग भएको कुरा चाहिँ छोड्ने, त्यसमा कुनै ऐन कानुनै नबनाउने,
हामीले बेच्ने भनेको पानी र सिमेन्ट, हामीले
अरू छ त हामीसँग भएको कुरा चाहिँ छोड्ने।
पानी र सिमेन्ट त्यो पनि यता ठुल्ठुला दुई छिमेकी हुँदाखेरि सक्छौँ कम्पिटिसन गर्न?
ए सर किन सक्दैनौँ? अहिले पनि तपाईँले हेर्नुहोस्, दुबईमा अहिले पनि गिटीको डिमान्ड छ, चीनमा अहिले पनि बालुवाको डिमान्ड छ। हो, हामीले खोइ अध्ययन गरे। भारतमा 2022 मा पानी सङ्कट हुँदैछ, पिउने पानी। यत्रो सम्भावनाको बिच हामी के गर्छौँ भन्दा यी कुराहरूमा कुरै गर्दैनौँ। चिकित्सा शिक्षा विधेयक, फलानु विधेयक, हामीले धान्न सक्ने कुरा के के खोइ हामीले अध्ययन गरेर छ? हामी त चुरो कुरा हातको हिरा भुइँमा खसेपछि थाहा पाउने जनता भनेका नेपाली हो कि। व्हाइट गोल्ड भन्छौँ नि हामी, पानीको प्रयोग, हाइड्रो पावर, ड्रिङ्किङ वाटर के के छ, फिसरी छैन। पानी त मल्टिपल आयोजना हो नि, होइन र? पानीलाई रोक्नुहोस्, यो अहिलेको यत्रो ड्राई एरिया उपत्यकामा रोक्नुहोस्, कतिपय हाम्रो त त्यसै नाङ्गो डाँडा छ, 5वटा घर बस्ती सार्नुहोस्, त्यहाँनिर ड्याम बनाउनुहोस्, हाई ड्याम। तपाईँले यति मात्र हेर्नुहोस्, कतिपय देशहरूले के गर्छ भन्दा ड्राई सिजनमा पानी बेच्नलाई वेट सिजनमा चाहिँ पानी कलेक्सन गरेर बेच्छ, इरिगेसनमा 10% जिडिपी पाउँछ। मेक्सिको कतिपय ठाउँमा पानी बिक्री गर्छ उसले। हाम्रो त नेचरले यति दिएको छैन।
छ।
अनि हामी आफूसँग भएको कुरा चाहिँ के पनि नगर्ने, अनि सबै अर्काको भेनेजुएलामा अमेरिकाले के गर्यो भन्ने, यसले कहीँ समृद्धि आउँछ, वा फलानले कति राम्रो गर्यो भन्ने, होइन? हो, यी कुराले चाहिँ हामी समृद्धिको बाटोबाट डाइभर्ट गर्दैछौँ।
हामी के त उडन्ते भयौँ त्यसो भएदेखि, एकदम सर्फेसियल उडन्ते भयौँ, हावादानी भन्छ नि होइन?
एकदम एकदम मलाई त सबैभन्दा चित्त नबुझेको कुरै म तपाईँलाई यति तपाईँको यो फ्लोर मार्फत भनौँ, एयरपोर्ट थप्दै जाने, प्लेन नकिन्ने, अनि हाम्रो पर्यटनले चाहिँ समृद्धि गर्ने, राज्यले पर्यटन क्षेत्रमा लगानी गर्ने भनेको प्लेन किन्ने हो।
प्लेन त ल्याउने भनेको एउटै प्लेन किन्दा 4.5 अरब घोटाला
त्यही भन्दैछु। अब यो भ्रष्टाचारले तपाईँ योभन्दा अगाडिका प्लेन काण्डले कसैले प्लेन किन्ने हिम्मत गर्यो?
गरेन।
गरेन नि, होइन? त्यसको कारण त्यसो भएपछि त हामीलाई एयरपोर्ट थप्नुपर्ने जरुरी छ र?
अब पनि त्यसो प्लेन किन्ने हिम्मत कसरी?
एयरपोर्ट चाहिँ हामी थप्या थपै छौँ, एयरपोर्ट थप्या थपै छौँ। एउटै तपाईँलाई यो 4 अरबको भ्रष्टाचारले त्यो साइकोलोजिकली कोही ब्युरोक्रेट्सले त्यो प्लेन किन्नेमा सम्झौता गर्छ भने भन्नु होला ल, अर्को 20 वर्ष कुनै प्लेन किनिन्न। र यो 4 अर्ब पैसाको करप्सन मात्र होइन क्या, त्यो मानसिक रूपले तपाईँले हेर्नुहोस्, त्यो लोकमान सिंह कार्कीले विश्वविद्यालयमा छ नि धावा बोल्दा अहिलेसम्म कुनै विश्वविद्यालयले आफ्नो फङ्सन गर्न सक्यो? सबै भ्रष्टाचारी प्रमाणित गरिदियो।
तर घोटाला गर्नेलाई त फेरि कारवाही पनि त गर्नुपर्छ।
त्यो कसले भनेको छैन र? त्यसलाई कुन कानुनले रोकेको छ र? छ र? त्यो नगर्नु त भनेकै होइन नि। तर त्यसमा सही सत्य सबै विश्वविद्यालयका भेसी भ्रष्टाचारी रहेछन् त, प्रमाणित गर्यो त, न्यायपालिकाले गर्यो त प्रमाणित। मेरो भनाइ होइन। हामी के गर्छौँ भन्दा इस्युलाई त्यो किन गर्यो भन्दा यो नेपालमा शिक्षा हेर्नुहोस्, ब्रिटिसहरूले चाहेको के थियो? शिक्षा छ नि, शिक्षा भारतमै लिने यो पुरै यो प्लान हो कि। ब्रिटिसहरूले संसार केले कोलोनाइज गरे? शिक्षाले होइन, ल्याङ्ग्वेजले। संसार अहिले पनि आइएलटिएस अङ्ग्रेजी नजान्ने मान्छे त्यो विद्वानै होइन हो। त्यस्तो संसारमा अहिले पनि छ त्यो बेलायती उपनिवेशको प्रोडक्ट ल्याङ्ग्वेज होइन, शिक्षाले हो नि।
हो,
अनि हामी कहाँ यहाँको शिक्षाको चाहिँ क्वालिटी छैन भने क्वालिटी बनाउने अनुगमन समिति खोइ बनाएको? त्यो बनाउनेतिर चाहिँ छोडौँ, यहाँ खोल्न नदिनु भन्ने हुन्छ कहीँ? कुनै पनि बिजनेस खोल्न नदिने छ।
कुनै खोल्न दिए? पर्यटनको क्षेत्रमा सरकारले कति लगानी गरेको छ? शिक्षा सरकारको, अब सरकारले शिक्षा स्वास्थ्य सरकारले गर्ने, अनि त्यसलाई कहाँ डाइभर्ट गर्ने खोइ त प्लान छ? खोल्न दिने अनि बिचमा बन्द गरेर त्यसलाई डुबाउने, त्यस्तो पनि कोही सरकारको नीति हुन्छ र?
त्यसमा के यस्तै रहिरहनु हो, लथालिङ्गै रहिरहनु भयो हाम्रो देश?
होइन, त्यसलाई यो होइन योजना गर्ने, त्यसलाई डाइभर्ट गर्नु पऱ्यो नि त, प्लान टाइम दिनु पऱ्यो, 3 वर्षमा गर, सरकारले नीति ल्याउनु पऱ्यो।
अब अहिले चाहिँ तत्काल सुधार हुने केही देख्नुहुन्छ?
म के देख्छु अहिले भने केही कुराहरू सकारात्मक छन् होइन, तर हामीले हाम्रो मुलुकलाई हामी नेपालीले भन्दा पनि भारत र चीनकै समृद्धिसँग जोडेर हेर्नुपर्छ। हामीसँग न पुँजी छ, न प्रविधि छ, न हामीसँग जाँगर र इच्छा छ कि यो नभएको कन्टेक्स्टमा हामीले उनीहरूको समृद्धिसँग हाम्रो आफ्नो कुरालाई फ्युजन गरेर समृद्धिमा लाने हो, सकारात्मक रूपले सोचेर नि जाने हो भने त्यति गाह्रो पनि देख्दिनँ फेरि।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर विष्णु दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।